कञ्चनपुरमा मानव र वन्यजन्तुबीच द्वन्द्व बढिरहँदा वन्यजन्तु उद्धार र पुनर्स्थापनाको क्षमता निकै कमजोर रहेको सरोकारवालाहरूले बताउनु भएको छ। कञ्चनपुरमा पछिल्ला समय मानव र वन्यजन्तुबीच द्वन्द्व बढिरहेको अवस्थामा कतिपय बेलामा जनावरहरूलाई उद्धार र पुनर्स्थापनामा समस्या हुने गरेको पाइएको छ। कञ्चनपुरमा पहाडी र उच्च पहाडी क्षेत्रका लागि ठूला मांसाहारी वन्यजन्तु संरक्षण रणनीति तर्जुमाका लागि जिल्ला स्तरीय गोष्ठी कार्यक्रमका सहभागीहरूले कञ्चनपुरमा जनावरहरूको उद्धार गरी राख्ने ठाउँको र व्यवस्थापन हुनुपर्ने बताएका छन्। जिल्लामा निकुञ्ज पनि रहेको र कतिपय समयमा भारतबाट पनि वन्यजन्तुहरू, बाघ, हात्तीहरू आएर मानव बस्तीभित्रै पसेर विभिन्न घटनाहरू घटाइरहेको अवस्थामा त्यो समयलाई मध्यनजर गर्दै जनावरलाई लट्ठ्याउने अर्थात् डार्टको प्रयोग गर्नेमा पनि समस्या भइरहेको बताइएको छ। विगत 2 वर्षदेखि सुदूरपश्चिम प्रदेशको पहाडी तथा उच्च पहाडी क्षेत्रमा बाघ तथा अन्य मांसाहारी प्रजातिको आहार प्रजाति संरक्षणका लागि बाघ संरक्षण कार्यक्रम सञ्चालन गरिरहेको राष्ट्रिय प्रकृति संरक्षण कोष शुक्लाफाँडा कार्यालय प्रमुख लक्ष्मीराज जोशीले बताउनुभयो।
हामीले विगत 2 वर्षदेखि सुदूरपश्चिम प्रदेशको पहाडी र उच्च पहाडी क्षेत्रमा बाघ तथा अन्य मांसाहारी प्रजाति र तिनका आहारा प्रजाति संरक्षणको लागि यो बाघ संरक्षण कार्यक्रम भनेर सञ्चालन गरेका छौँ। त्यस कार्यक्रम अन्तर्गत विभिन्न गतिविधिहरू छ। यसमा चाहिँ बाघ आहारा प्रजातिहरूको चाहिँ सर्वेका कुरादेखि लिएर मानव वन्यजन्तु द्वन्द्व प्रभावित समुदायहरूको जीविकोपार्जन र मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका क्रियाकलापहरू सञ्चालन गरिरहेका छौँ। यसै अन्तर्गत हाम्रो चाहिँ प्रदेशभरि वन्यजन्तु संरक्षणका कार्यक्रमहरूलाई अलिकता चाहिँ प्राथमिकता दिएर अलिक व्यवस्थित हिसाबले सञ्चालन गर्नको लागि सुदूरपश्चिम प्रदेश स्तरीय वन्यजन्तु संरक्षण रणनीति बनाउने एउटा कार्यक्रम रहेको छ। त्यसै कार्यक्रमका सिलसिलामा हामीले चाहिँ जिल्ला स्तरीय सरोकारवालाहरूसँग छलफल गरेका हौँ र यो कार्यक्रमबाट आएका विषयवस्तुहरूलाई हामीले रणनीति तर्जुमा गर्दाखेरि त्यसमा चाहिँ स्थान दिनेछौँ। यसमा विशेष गरी एउटा महत्त्वपूर्ण उठेको कुरा चाहिँ मानव वन्यजन्तु द्वन्द्व अहिले जुन भइरहेको छ त्यसमा चाहिँ वन्यजन्तुको उद्धार र पुनर्स्थापनाका कुराहरूमा हाम्रो क्षमता एकदमै कमजोर छ। त्यही भएर हाम्रो जिल्ला स्तरमा चाहिँ वन्यजन्तु उद्धारका लागि उपकरण, जनशक्ति, तालिमका व्यवस्था हुनुपर्छ भन्ने कुरा एकदम प्रमुख रूपमा आएको छ। त्यसै गरी चाहिँ हाम्रो विशेष गरी चुरे क्षेत्र जुन चाहिँ एकदम संवेदनशील क्षेत्र भनिएको छ, त्यो चुरे क्षेत्रमा वन्यजन्तु संरक्षणका लागि विशेष खाले कार्यक्रमहरू, रणनीतिहरू तर्जुमा गरिनुपर्छ भन्ने कुरा आएको छ। त्यसै गरी हाम्रा क्षमता अभिवृद्धिका कुराहरू, उपकरणका कुराहरू, यो बाघ चितुवा लगायतका मांसाहारी प्रजाति र तिनका आहारा प्रजातिको बिचमा सन्तुलन ल्याउने कुराहरू र चाहिँ वन्यजन्तुका वासस्थान व्यवस्थापनका कुराहरू चाहिँ महत्त्वपूर्ण रूपमा यो कार्यक्रममा उठेको छ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।